मौसममा आएको फेरबदलसँगै ज्वरो, रुगाखोकी, एलर्जी तथा श्वास प्रश्वास सम्बन्धी समस्याका बिरामीको संख्या कपिलवस्तुमा उल्लेख्य रूपमा बढ्न थालेको छ। कार्तिकको दोस्रो हप्तादेखि कपिलवस्तु अस्पताल र बाणगंगा नगरपालिका 2 पिपरा अस्पतालमा दैनिक बिरामीको चाप बढ्दै गएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। एक रिपोर्ट। दिउँसो गर्मी र बिहान साँझ चिसोका कारण विशेष गरी बालबालिका, वृद्ध वृद्धा र खेतबारीमा काम गर्ने कृषकहरूमा एलर्जी, घाँटी बसेर समस्या देखिने, उच्च ज्वरो तथा रुगाखोकी जस्ता लक्षण तीव्र रूपमा देखिन थालेका छन्। अस्पतालहरूमा सामान्य समस्या लिएर आउनेदेखि जटिल श्वास प्रश्वास गम्भीरता सहितका बिरामी पनि बढेका छन्। ज्वरो, रुगाखोकी र सास फेर्न गाह्रो भएपछि अस्पताल आउनु परेको बिरामीहरूले बताएका छन्।
ज्वरो आउने अनि छाती दुख्ने, ढाड दुख्ने यस्तो समस्या भएर आएको। मौसम पनि चेन्ज हुँदैछ, त्यही भएर पनि होला।
बिरामी भएको आएको, रुघा खोकी लागेको, ज्वरो आएको, शारीरिक कमी कमजोरीले भरिपूर्ण भएको हुनुहुन्छ। त्यहाँलाई मैले औषधि गराउन ल्याएको। अब मैले मेडिकलमा रिपोर्ट के अरे ब्लड चेक गराएर ल्याउनुहोस् अनि औषधि दिन्छु भन्नुभएको छ। अब औषधि अझै पाइराखेको छैन।
औषधि बाहिरबाट किन्नुपर्छ, भित्रबाट किन्नुपर्छ, सबैको पैसा त्यहाँ यहाँ लाग्छ के। यहाँ के को सुविधै छैन। यहाँ टोइलेटको छ, खानेपानीको छैन र के खानेपानीको यहाँ सुविधा छैन। त्यो त्यहाँ टङ्की छ, त्यहाँ यत्रो धुलो छ त्यहाँ।
कपिलवस्तु अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किशोर बन्जाडेले मौसम परिवर्तनसँगै पेट दुख्ने, रुगाखोकी, ज्वरोका बिरामी उल्लेख्य रूपमा बढेको बताउँदै चिसो बढेपछि प्रतिरक्षा प्रणाली कमजोर हुने गर्दछ, तसर्थ यसबाट बच्न न्यानो लुगा लगाउन, झोलिलो पदार्थ पिउन उहाँले आग्रह गर्नुभयो।
सँगसँगै चिसोले गर्दाखेरि वृद्ध वृद्धाहरूमा अलिकति छाती दुख्ने रोगहरू प्रकार बढेको छ। यसको मुख्य समस्या चिसो र खानपान देखिएको छ। यस्तो बेलामा चाहिँ न्यानो तातोमा बस्ने र मास्कको प्रयोग गर्नुपर्दछ।
पहिलाको तुलनामा चाहिँ अहिले बिरामीको चाप कस्तो रहेको छ?
चाप चाहिँ गर्मीभन्दा पहिलाको तुलनामा अहिले बिरामीको सङ्ख्यामा घटे तापनि वृद्ध वृद्ध र बच्चा बच्चीमा अलिकति बढेका छन्।
हजुर।
बिमाको औषधिको बारेमा समस्यामा चाहिँ हाम्रो अहिले बिडिङ भइसकेको छ र बिडिङको प्रक्रिया पुगेपछि औषधि पर्याप्त रूपमा आउने आशा गरिरहेका छौँ।
पिपरा अस्पतालका मेडिकल अफिसर डाक्टर राजन सुवेदीले हामी कहाँ दैनिक ओपिडीमा आउने बिरामीहरूमध्ये करिब 40-50% मौसमी रोगसँग सम्बन्धित भएको बताउनुभयो। वृद्ध वृद्धामा निमोनिया, दमको समस्या र बालबालिकामा उच्च ज्वरो तथा रुगाखोकी धेरै देखिएको छ। बिहान साँझ मर्निङ वाक वा बाहिर निस्कँदा तातो कपडा अनिवार्य लगाउन तथा धुलोबाट जोगिन मास्क प्रयोग गर्न डाक्टर सुवेदीको सुझाव रहेको छ।
धेरै जसो चाहिँ रुगाखोकी लाग्ने बिरामीहरू, ज्वरोको बिरामीहरू आउनु भएको छ। त्यस्तै गरेर चाहिँ बुढा बुवाआमाहरूलाई चाहिँ दमका बिरामीहरू बढी आउनु भएको छ होइन। छातीमा घ्यारघ्यार हुने, खोकी लाग्ने अनि ज्वरो हुने, टाइफाइडका बिरामीहरू, सँगैसँगै अहिले चाहिँ यो स्क्रब टाइफसका बिरामीहरू पनि बढी मात्रामा चाहिँ हाम्रो पिपरा हस्पिटलमा आइराख्नु भएको छ। अहिले त यो सिजन चेन्जले गर्दा सकेसम्म चाहिँ पहिल्यैदेखिका क्रोनिक बिरामीहरू जुन बुवा आमाहरू हुनुहुन्छ उहाँहरू चाहिँ सकेसम्म बाहिर यो अहिले धानहरू स्याहारेको बेलामा बाहिर ननिस्किने, निस्किहाल्नुभयो भने पनि मास्कहरू लगाएर निस्किने, जाडोबाट बच्नु पऱ्यो। यो अहिलेको समयमा चाहिँ तातो पानीहरू खाने, अलिअलि लुगाहरू लगाएर बाहिर निस्किने, व्यायामहरू गर्दाखेरि पनि लुगाहरू लगाएर बिहानको मर्निङ वाक चाहिँ लुगा टम्म लगाएर चाहिँ निस्किनु पऱ्यो।
भदौ 12 र 13 गते परेको बेमौसमी वर्षापछि चिसो एकाएक बढेपछि अस्पतालहरूमा विभिन्न प्रकारका मौसमी समस्या लिएर आउनेको संख्या अझ बढेको छ। चिकित्सकहरूले नियमित औषधि सेवन, पर्याप्त पानी पिउनु, तातो कपडाको प्रयोग तथा व्यक्तिगत सुरक्षा उपाय अपनाउन सके अधिकांश बिरामी छिट्टै निको हुने बताएका छन्। बुद्ध आवाजका लागि दीपिका सोनार, कपिलवस्तु।